तिमी कहाँ गयौ के गर्यौ आजसम्म थाहा छैन। तिम्रो खोजी पासु मैले धेरै गरिसकेँ। म ठुल्दाई बाउ को हो भन्लाउ, बाउ गणेश दत्त सिणाई को छोरा कान्छो छोरा तिमी, आमा कृष्ण कुमारी सिणाई।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफ्नो भाइ सम्पर्कविहीन भएर खोज्न उहाँ बुवा धादिङदेखि चितवनसम्म आउनुभएको छ। एउटै आमाको कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे, आफ्नो भाइ आज हराउँदाको पीडामा धेरै वर्ष हो, त्यही पनि भेटिन्छ कि भन्ने आशा बोकेर बुवा चितवनसम्म आउनु भएको छ। बुवा नमस्कार। बुवा हजुरको शुभ नाम?
गोकर्ण प्रसाद सिणाई।
गोकर्ण प्रसाद सिणाई।
हजुर।
अहिले कति वर्षको पुग्नुभयो?
म अहिले 80 लागेँ जेठबाट।
जेठबाट 80 लाग्नुभयो।
हजुर।
हजुरको धादिङ कुन ठाउँ बुवा?
मेरो मैजू उखुबारी।
मैजू उखुबारी कुन गाउँपालिका हो?
उखुबारी भन्दा गाउँपालिका ज्वालामुखी।
ज्वालामुखी गाउँपालिका।
हजुर।
बसाइ त्यहीँ छ?
त्यहीँ छ।
पहिलेदेखि?
पहिलेदेखिको हाम्रो पुरानो ठाउँमै त्यही हो।
पुरानो पहाडै त्यही हो?
पहाडै त्यही हो, बस्ती बाबुबाजेको बस्ती पनि त्यही हो, हामीले छोडेको छैन अहिलेसम्म।
अनि भाइको नाम?
भाइको नाउँ कृष्णप्रसाद सिणाई। अब न्वारनको नाउँ भन्ने नभन्ने, बोलाउने नाउँ मात्रै। त्यतिखेर चाहिँ कृष्णप्रसाद सिणाई भनेर स्कुलमा राखेको नाउँ कृष्णप्रसादै चालु भएको थियो।
अनि न्वारनको नाम के थियो?
खगेश्वर सिणाई भन्ने।
खगेश्वर सिणाई।
हजुर।
कहिलेदेखि हराउनु भएको उहाँ?
यो हराएको 28 साल कार्तिकबाट।
2028 सालबाट?
सालबाट।
आज हराएको यतिका वर्ष भयो।
अब
आज भाइ 53 वर्ष भयो।
ऊ हराएपछि हजुर हरायो, दिदीको घर जानु भएर जा उतैबाट हरायो होइन त। अनि
दिदीको घर कहाँ जानु भनेर जानुभएको 28 सालमा, ल भन्नुहोस् त।
दिदीको घर जानु भएर कोसेली लिएर कोसेली बाँधेर पठाएको आमा।
दिदीको घर कहाँ?
सल्यान कठेरी।
सल्यान।
सल्यान कठेरी, कठेरी भन्ने ठाउँमा।
अनि फर्किनु भएन?
फर्किएन। खोजतलास गरियो, थाहा पाइएन। हजुरको त्यहाँबाट घरमा खोजतलास गरियो, सुनखानी हुलाक थियो, सुनखानी भन्ने ठाउँमा हुलाक, त्यतिखेर चाहिँ फोनको सिस्टम थिएन। गइयो, बा जानुभयो, म गएँ, पाँच सातवटा पठाइयो, त्यसको जवाब पनि आएन, चिठी फिर्ता पनि आएन, केही नै आएन। थकित भइयो, बसियो। उसले पढाउने सरहरूलाई नि सोधियो, सोद्धाखेरि बाहिर जानेले खोज्ने हो, घरमा बसेर खोजिन्छ र हो, पर्दैन तपाईँहरू जानलाई। मैले सरहरूलाई चिठी देखाएँ बाहिरबाट आएको है। चिठी आयो कहाँबाट त हजुरको? आसम अन्जाति नाली बजार, डिस्ट्रिक्ट मिक्री हिल, डिफू आसम। स्कुलमा भुरा पढाएर बसेको छु म। दाजु बाउ आमाले मेरो लागिमा पिर नमान्नु भन्ने बाहिर खाममा ठेगाना त्यो हो। बाहिर ठेगाना हजुरको आसम अन्जाति नाली बजार, डिस्ट्रिक्ट मिक्री हिल, डिफू आसम, उसको ठेगाना। भित्रको त अब घर व्यवहारिक कुरो भयो होइन, त्यो किन भन्न पऱ्यो अहिले होइन। बाहिर खाममा त्यो ठेगाना चिठी आयो हजुरको।
बुझ्न जानुभयो त ठेगानामा?
हजुर।
त्यो ठेगानामा बुझ्न जानुभयो?
गई, त्यो ठेगानामा गइयो, त्यही ठेगानामा चिठी पठाइयो।
ए अँ।
गइएन, यहाँबाट चिठी पठाइयो, त्यही हुलाकमा चिठी पठाइयो, कुनै पनि फिर्ता भएन चिठी। अनि हजुरको कार्तिक मङ्सिरको निक्लाउँदा चिठी आयो, कार्तिकमा गयो मङ्सिर निक्लाउँदा चिठी आयो। अनि त्यहाँबाट त्यो मङ्सिर पुस रह्यो, माघमा अर्को चिठी, त्यही ठेगाना अर्को चिठी आइपुग्यो।
के भनेर आयो?
माघमा त्यही ठेगानामा आसाम अन्जाति नाली बजार, डिस्ट्रिक्ट मिक्री हिल, डिफू आसाम मेरो ठेगाना, म स्कुलमा भुरा पढाएर बसेको छु, बाबुआमा दाजुभाइले मेरो लागिमा पिर नगर्नु भन्ने आइपुग्यो।
बुवा आमाको नाम अहिले बित्नुभयो होला?
बाको नाम नि भन्ने? बाको नाम गणेश दत्त सिणाई।
आमाको नाम?
कृष्ण कुमारी सिणाई।
हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, बित्नुभयो। बाबु बित्नु भए पहिले, आमा बित्नुभयो अलि पछि। बाबु बितेको त 30-32 वर्ष भइसक्यो।
अरू दुईटा भाइहरूको नाम?
अब दुई मेरो भाइहरूको नाम, अब माइलो भाइको के अरे खोमराज माइलो भाइको, साइलो भाइको कस्तो न भन्ने बित्तिकै नआएको, साइलो भाइको फेरि होइन।
नआत्तिकन भन्नु न।
गणेश त बाउको भयो नि त। कस्तो टुन्न प्रसाद, साइलो भाइको टुन्न प्रसाद, त्यति मलाई यहाँ छिटो भन्दाखेरि नआएको है। टुन्न प्रसाद साइलो भाइको, अब माइलो भाइको खोमराज, मेरो गोकर्ण प्रसाद।
केही भन्न चाहनुहुन्छ यदि भाइ कतै भएको भए केही भन्नुहुन्छ त्यहाँ हेरेर भनिदिनुहोस् आफ्नो भाइलाई।
हजुर।
के भन्न मन छ भन्नुहोस् आज।
ल बाबु कृष्णप्रसाद भाइ, तिमी कान्छो भाइ, म ठुल दाई, तिमी कहाँ गयौ के गर्यौ आजसम्म थाहा छैन। तिम्रो खोजी पासु मैले धेरै गरिसकेँ। म ठुल दाई, बाउ को हो भन्लाउ, बाउ गणेश दत्त सिणाई को छोरा कान्छो छोरा तिमी, आमा कृष्ण कुमारी सिणाई। अब जीवको नाउँ त पर्दैन नि।
भन्न मन लाग्यो भन्नुहोस्। भन्नुहोस्।
जगेश्वर सिणाई।
हजुर बुवा।
हजुर बा जगेश्वर, बाउ त गणेश दत्त, आमा कृष्ण कुमारी, हजुर बाउ जगेश्वर सिणाई। अब घर हाम्रो, मेरो तिम्रो हाम्रो घर, अघि तिमीलाई पढ्न नि पठाएको हामीले, पढ्न सल्लाह तिम्रो ट्याङ्का गुन्टा सामल तुमल बोकेर मैले कहाँ कहाँ पुगेँ त? धादिङ माथिल्लो धादिङमा गइनँ कि गोर्खा गइनँ कि, तिमीसँग पढ्ने साथी को तिम्रो भन त, भन्न सक्छौ? म भन्न सक्छु।
पूर्णप्रसाद भट्टको छोरो सीताराम भट्ट, तिमीले के भनेको थियौ चिठीको ठेगाना भन त? तिमीले चिठीको ठेगाना भनेको कुरो के? शकुन्तला भन्ने र मुनामदना भन्ने दुई किताब ट्याङ्का धरी ट्याङ्का समेत सीताराम भट्टलाई ल्याइदिनु भन्नु भर तिमीले चिठीमा पठाएको थियौ भनेको थियौ। त्यो खोइ आजसम्म कहाँ गयो, के भयो त्यो? आज तिमी कहाँ गयौ, कहाँ छौ तिमी अहिले? अब यो मलाई साह्रै खुल्दुली लागिरहेको। मैले कुनै तिमीलाई खोज्नु भनेर मैले कुनै ठाउँमा मैले जुनसुकै ठाउँमा पनि मैले आउने जाने देश परदेश लाहुर कहाँ हो, कुनै कुरो विदेशबाट आउनेलाई मैले जुनलाई पनि मैले सोधि हिँडेको छु, तर थाहा छैन भन्ने कुरो भयो अहिलेसम्म। खोजपाँचोल मैले इष्टमित्र जसलाई पनि मैले गरिराखेको छु, तर भएन। आज मैले यहाँ भरतपुरमा आज यस्तो चाहिँ सुनाइ छ अरे, यस्तो गरिन्छ अरे भनेर म आज आएर तिम्रो चाहिँ म तिम्रो चाहिँ कुरो गरेर तिमीलाई तैपनि तिमीलाई खोज्न सक्छु कि भनेर तिम्रो अनुरोध गरेर, बाबु कान्छा तिमी कहाँ छौ ल कहीँ छौ तिमी भनेदेखि म ठुल्दाई हो, मेरो नाम गोकर्ण प्रसाद हो, तिमीलाई मैले सामल तुमल बोकेर पढ्न पठाएको हो, लगिदिएको हो। अब तिमी कहाँ छौ के छौ, जहाँ जहाँ जे जे भए पनि अब हाम्रो भनी बिराम तिम्रो पनि छैन, हाम्रो पनि छैन, बाबुआमाको पनि छैन, तिमीलाई सल्लाहले कसैले लिएर पठाएको हो। अब तिमी कहाँ छौ, जसरी पनि घर आउने काम गर, मैले देख्न पाऊँ। आमा बाबु भित्र जानुभयो, हामी तिन भाइ सरसाउँदैछौँ।
के नाम रे उहाँको भाइको?
हजुर, मेरो भाइ यो कृष्ण प्रसाद।
भाइको नाम के रे? हराउनेको। कृष्ण प्रसाद।
कृष्ण प्रसाद, तिम्रो नाम कृष्ण प्रसाद सिँडाई। अब यसै चालु भएको थियो, तिमीले घरमा बसेर फुर्सद भएन, तिमीसँग पढ्न को को आए, घर गाउँले आएन, 15-20 जना दाजुभाइ तिमीसँग पढ्न भनेर आए।
ठिक छ ल।
हजुर।
कृष्ण प्रसाद सेनाई सम्पर्कविहीन भएको यतिका वर्ष भयो। आज परिवारले खोज्न धेरै प्रयत्न गर्यो। आदरणीय दाई त्यही भाइ भेटिने आशामा हुनुहुन्छ। भाइका लागि दुःख सङ्घर्ष गर्नु हो। आज त्यो भाइ हुने बित्तिकै घर पूर्ण भए जस्तै हुनेछ। बुवा आमा त बित्नु हो, त्यही पनि एउटा भाइ नहुँदै गर्दा आज परिवार चिन्तामा छ। आज यो उमेरका भगवान्हरू, एउटा आदर्शमा बाँचेका भगवान्हरू, इमान्दारितामा बाँचेका भगवान्हरू, कसैलाई ठग्न लुट्न नजानेका भगवान्हरू, कसैलाई नझुक्काएका भगवान्हरू, नपढे पनि पढेर पाका भएका उहाँ भगवान्हरू आज त्यही भाइ भेटिने आशामा आउनुभएको छ। आजकल त खोज्न आउँदैनन् आफ्नो भाइ, आफ्ना मान्छेहरू। आउँछ कि अंश लान्छ, सम्पत्ति लान्छ कि भनेर खोज्न नआउनेहरू धेरै छन्। तर पनि उहाँहरूले त्यो संस्कार जान्नु भएन, आफ्नो भाइ खोज्नै पर्छ भनेर सायद जीवनमा धेरै पटक कहाँ कहाँ पुग्नुभयो उहाँ। त्यस कारण इमान्दारिताको विश्वविद्यालय, इमान्दारिताको युनिभर्सिटी हो उहाँहरू। त्यसकारण आज उहाँ आफ्नो भाइ खोज्न आउनुभएको छ। म आशा गर्छु जीवित हुनुहुन्छ हुनुहुन्न, के छ कसो छ, उमेरले पनि धेरै वर्ष पुग्नु हो, यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नुभएको छ, कतै घरजम बनाएर बस्नु भएको छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। कसैले देख्नु भएमा हाम्रा नम्बरहरू 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।